हामीसँग भाइरल हुक्का काका हुनुहुन्छ। स्वागत छ काका हजुरलाई।
सम्पूर्ण मिडियामा मेरो पनि नमस्कार र विशेष गरेर तपाईँलाई धेरै धेरै धन्यवाद।
पछिल्लो समय त तपाईँ त मिडियामा एकलौटी रूपमा आइराख्नु भएको छ, तपाईँको चर्चा छ नि चारैतिर।
त्यस्तो एकलौटी त होइन, मैले कहिले काहीँ चाहिँ सामाजिक सञ्जालमा चाहिँ अन्याय र अत्याचारको विरुद्धमा अब आवाज उठाउने गर्छु। मभन्दा धेरै छन् अब बोल्नेहरू पनि, अभियन्ताहरू पनि छन्, त्यस्तो चाहिँ नभनिहाल्नु न।
जस्तो तपाईँको काम चाहिँ यो बोल्ने मात्रै हो कि तपाईँको आफ्नो व्यवसाय पनि छ?
म यथार्थ भन्नुपर्दाखेरि चाहिँ व्यवसायी मान्छे हो र कलाकार पनि हो, एज अ कलाकार पनि हो। यो त्यस साथसाथै विभिन्न आम जनताहरूप्रति घटनाहरू घट्यो भने त्यसको बारेमा चाहिँ जे होस् निष्पक्ष तरिकाले बोल्दै आउने गरेको छु क्या।
जस्तो तपाईँ त अभियन्ता भएको रूपले मैले सोधेँ, पछिल्लो यो सरकार छ, यो नयाँ सरकार छ, तपाईँले चाहिँ यो नयाँ सरकारको कामलाई कसरी निहालिराख्नु भएको छ?
अहिले सुरुमा त मैले अब एकचोटि चाहिँ जेनजी आन्दोलनपछि जेनजीहरूको नेतृत्वमा यदि